एउटा केटो मान्छेले जिउ देखाउँदाखेरि किन त्यहाँ यति क्वेसन हुँदैन? Why is there not a question when a guy actor does the movie?
त्यस्तो खासै गाह्रो नै भएन। अब अभियसली अब फर्स्ट फर्स्टमा अब एकैचोटि अब झ्याम्मै तपाईँको अब कस्तो के त्यस्तो बेसी नै भए पनि त्यस्तो खासै गाह्रो चाहिँ भएन। अब सुरु सुरुमा त अभियसली होइन, अरू फिल्महरूमा चाहिँ जहिले पनि हिरोइन रुने हिरो भाउ खाने हुन्छ, यसमा चाहिँ हिरोइन भाउ खाने, हिरो चाहिँ रोको रोइ हुन्छ देखाउने अहिले त्यस्तो खालको मुभी छ यो।
हिरोइन भन्दा पनि मैले जहिले पनि आफूले आफूलाई एउटा एक्टर होइन, एउटा अभिनेताको रूपमा आफूलाई प्रेजेन्ट गर्न चाहन्छु।
यो अफर गर्दा चाहिँ एउटा बेड सिन र विकेट जाने सिन भएन भने म गर्दैन। नभए विकेट लान्छ नि, म बेड सिन लिन्छु।
न्युडिटी भनेको के हो? खालि यति हात जिउ देखिँदैमै न्युडिटी हुन्छ, त्यो त छैन नि।
सबैजनालाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन छ। तपाईँहरू सबैजना आइदिनु भयो, मेरो यो प्रोग्रामलाई सक्सेसफुल बनाइदिनु भयो, म एकदम खुसी छु। जसरी हाम्रो मुस्कानज्यूले भन्नुभयो, हामी यो मुभीको लागि हामी 3 वर्षदेखि नै, धेरै पहिलादेखि नै हामी स्ट्रगल गरेर होस्, हरेक कुरामा सकेसम्म केही कुरालाई पनि कम्प्रोमाइज नगरौँ, किनकि यो कुराहरू मुभीमा हुनुपर्छ, यो कुराहरू हामी फाल्नु हुँदैन, यो गर्नुपर्छ, त्यो गर्नु हुँदैन भनेर हामी एकदमै पहिलादेखि वर्कआउट गरेर, लाइक 3 वर्ष जति भयो नि त मुस्कान दाइ, हामी मुभीको लागि वर्कआउट गरिरहेको। सबै गरेर अब तपाईँलाई मनपर्छ भन्ने हामी आशा गरेको छु। सकेसम्म यो बुकमा जे जे कुराहरू छ त्यो कुराहरू केही पनि हामीले छुटाउनु खोजेको छैन। जस्तो बेसिक बेसिक कुराहरू, जुन कुराले तपाईँहरूको मन छोएको छ त्यो कुराहरू सबै तपाईँले मुभीमा पाउनुहुनेछ। र एकदमै दुःख गरेको छ र तपाईँहरूको मुभी हेरेपछि तपाईँहरूको मायाको अपेक्षा गर्दछु। हस्, धन्यवाद।
अब चलचित्रकी नायिका नम्रता सापकोटाको कुरा सुनौँ। निकै नै उहाँको लागि पनि महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ यो चलचित्र। निकै नै राम्रो चलचित्र। म केटी भए म त्यो रोल लिन्थेँ, होइन, अब के भन्नु भनेर भएन। अघि नम्रता सापकोटालाई म दिन्छु।
Thank you Shishir. सबैजनालाई thank you so much, यसरी आइदिनु भयो, यहाँ हुनुहुन्छ, यसरी हाम्रो कुराहरू सुनिराख्नु भएको छ र यसरी नै राम्रो राम्रो कुराहरू लेख्नुहुन्छ भन्ने मलाई थाहा छ। त्यसको लागि अहिले नै thank you so much. र सँगसँगै हाम्रो मुस्कान दाई, सामिप्य दाई, होल इन्टायर टिमलाई। म कसरी यो फिल्ममा आएँ भन्दाखेरि पनि मलाई आफैलाई अचम्म लाग्ने कुरा हो कि, किनभने जसरी समर लभ मैले पढेको थिएँ, जसरी सुनेको थिएँ, सुस्मिता सबैलाई थाहा छ, सुस्मिता नै हो म। र सुस्मिताले जुन चिजले मलाई छोएको थियो, आई विस म सुस्मिता गर्न पाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि, तर अल अफ सडन बस मैले सुस्मिता भन्ने क्यारेक्टर नै मैले पाएँ र म आफूले आफूलाई एकदमै लक्की लाग्छ त्यो कुरामा। र सँगसँगै सबैलाई thank you so much र हामीलाई प्लिज सपोर्ट गरिदिनु। मलाई थाहा छ सबैले सपोर्ट गर्नुहुन्छ र सँगसँगै हामी सबै इन्टायर टिमलाई पनि सपोर्ट गरिदिनुहोस्। Thank you.
अब चलचित्रका नायिका रेवती छेत्रीको कुरा सुनौँ। उहाँ चाहिँ विदेश भारततिर बस्नुहुन्छ के अरे, होइन? उता बस्नुहुन्छ। फिल्मकै लागि भनेर आउनुभएको छ। उहाँ एकदम महँगी नायिका पनि हो। उहाँलाई ल्याउन प्रोड्युसरहरू त्यतिकै चार पाँचजना भयो होइन, उहाँकै कारणले भयो। रेवती छेत्रीलाई माइक दिन्छु।
Thank you. Thank you everyone for being here, for your presence, for your time. Thank you so much for making this event a great success. यसै गरेर हजुरहरूले सपोर्ट गरिराख्नुहोस्, त्यही आशा गर्छु। तपाईँहरूलाई यो मुभी धेरै मनपर्छ भन्ने पनि आशा गर्छु। आफ्नो 100% दिएको छु। हामी सबै टिमले मिलेर we have given our 100%, more than 100%. We have been working hard for it, and I believe everyone will love it, and we have done justice to our role and to this movie, to the book, to the novel Summer Love. And all I can say is I feel very lucky to play the character of Saya, because I've been hearing and I know people love this novel. People has fallen in love with this book, Summer Love, and the character. So yes, I feel very lucky that I'm playing the character of Saya, and I believe you people will accept me as Saya and give me all your love and support. And thank you to the whole team for bringing me all over from India and making me shoot this movie and making me a part of this film. Thank you so much.
अहिले सोध्छु म। अहिले चाहिँ हामी फ्लोर ओपन गर्छौँ। प्लिज, तपाईँहरूलाई लागेका जिज्ञासाहरू सोध्न सक्नुहुन्छ। Thank you.
तपाईँले अघि आफ्नो गुरुको कुरा गर्नुभयो, शिव रेग्मी भनेर, होइन, सारा संसारलाई थाहा छ। र तपाईँले जस्तो यो जुन उपन्यास व्यसन, सुबिन भट्टराईको बेस्ट सेलिङ नोभल भनेर तपाईँले त्यहाँ लेखिरहँदा तर तपाईँले किन नाइ नभन्नु लको निर्देशक भनेर तपाईँले तपाईँको टाइटलमा देखाउनु, त्यसको चाहिँ कारण बताइदिनु।
होइन, त्यो यो भन्नुहोस्। त्यो यस्तो हो, एउटा आमाको लागि हरेक सन्तान बराबरी हुन्छ। योभन्दा अगाडि मेरो फिल्म नाइ नभन्नु ल 3 हो, त्यो लेख्दा मैले त्यस्तो गरेँ जस्तो मलाई लाग्दैन। डाइरेक्टर अफ नाइ नभन्नु ल 3 लेखेको छ त्यहाँ, त्यहाँ केही लेखेर त्यस्तो केही जस्तो त लाग्दैन मलाई। त्यो मेरो फिल्म थियो, त्यसरी लेखिएको हो।
अरू मलाई सोध्न सके?
शिशिर भण्डारीलाई सोधौँ नमन्तलाई माइक दिनु।
भन्नु न प्लिज दाइ। ल
तपाईँले सायद कान्छी भन्ने सिनेमा छोडेपछि यो सिनेमा जोइन गर्नुभएको थियो होइन? तपाईँलाई किन यो सुनिता भन्ने क्यारेक्टर एकदम, सुनिता होइन, सुस्मिता भन्ने क्यारेक्टर गर्न यति धेरै मन किन लाग्यो?
सुस्मिता,
सिनेमा हेर्दा त मन लाग्ला जस्तो लाग्यो त्यो बेला होइन?
मैले यो कुरा हुन्छ नि पर्सनली कति ठाउँमा क्लियर गरिरहेको छु, तर मैले आज यसरी मासमा क्लियर गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ होइन। पहिलो कुरा चाहिँ कान्छी छोड्नुको रिजन यो होइन, किनभने यसको लागि मसँग कुरा भइरहेको थियो। कान्छी हामी सबैलाई थाहा भएअनुसार 3 महिना 3.5 महिना सरेको थियो, अनि त्यो कारणले गर्दाखेरि मेरो समर लभको डेटसँग जुध्यो। अनि त्यो कारणले गर्दाखेरि मलाई दुईवटा यहाँ मैले टाइम दिइसकेको थिएँ र त्यो टाइम हाम्रो 3 महिना सरेर तल आइसकेको कारणले गर्दाखेरि मैले अन्तत समर लभ नै रोजेँ मैले, किनभने मेरो एउटा कर्तव्य पनि थियो। मैले जुन फिल्मको लागि टाइम दिएको छु त्यो फिल्म मैले गर्नै पर्थ्यो र मैले मेरो ब्याड लक होला सायद मैले कान्छी गर्नु पाएन। कान्छी रिलिज पनि भइसक्यो, सुपर डुपर हिट पनि भइसक्यो र मलाई लाग्छ समर लभ पनि रिलिज हुन्छ र सुपर डुपर डुपर हिट हुन्छ।
सिनेमाभित्र तपाईँले गरेको क्यारेक्टरमा एकदम धेरै बेड सिन छ होइन?
एकदम।
पढिसक्नु भएको त्यो पनि हो।
यो किताब नपढाएर को
हजुर,
कति गाह्रो हुँदो रहेछ त्यो सिन?
ए ओके, मैले आफू सुनिरहेको छु। मैले आफूले आफूलाई एकदमै हुन्छ नि हिरोइन भन्दा पनि मैले जहिले पनि आफूले आफूलाई एउटा एक्टर होइन, एउटा अभिनेताको रूपमा आफूलाई प्रेजेन्ट गर्न चाहन्छु। र सँगसँगै मलाई कुनै पनि मसँग काम गर्नु जसले काम गर्नु भएको छ उहाँलाई सायद थाहा होला, मलाई कुनै पनि काम गर्न डर लाग्दैन र मलाई त्यो हिचकिचा हुन्छ नि त्यस्तो कहिले पनि फिल हुँदैन। र सुस्मिता गर्नुभन्दा अगाडि नै मैले अलरेडी मलाई थाहा थियो यो फिल्ममा यसरी यसरी यस्तो यस्तो सिन छ। र सँगसँगै एउटा कस्तो हुन्छ भने कुनै पनि क्यारेक्टर निभाउनको लागि त्यहाँ हाम्रो पछाडि कस्तो हात छ भन्ने हुन्छ। मुस्कान दाइले यस्तो राम्रोसँग मलाई प्रेजेन्ट गरिदिनु भएको छ, मलाई कुनै पनि सिन गर्दाखेरि कहिले पनि गाह्रो फिल भएन। र सँगसँगै मैले मेरो सिनहरू गर्दाखेरि त्यहाँ सामिप्य दाई पनि हुनुहुन्थ्यो, सुबिन भट्टराईजी पनि हुनुहुन्थ्यो अगाडि। मलाई सबभन्दा डर लाग्थ्यो कि ल आज मेरो यो पार्टको मेरो सिन छ भन्थ्यो। म यस्तो सेटमा जाने बेलामा सामिप्य दाई र सुबिन भट्टराई दाई यसरी बसिराख्नुहुन्थ्यो कि सो त्यो इन्भाइरोमेन्ट चाहिँ उहाँहरूले नै फिल बनाइदिनु भएको थियो, सिनहरूलाई सजिलो भयो काम गर्न।
ओके, अब यसै पनि बेड सिन थियो होइन, अनि त्यो किचनमा चिया खाने सिन पनि बेडमै लिएर खिचाएर धेरै बेड सिन भएको होइन?
लिएर केटी मान्छेहरूले जिउ देखाउनु हुँदैन, यो देखाउनु हुँदैन भन्छ। बट बिङ एन एक्टर, जब एउटा स्क्रिप्टको मेबी डिमान्ड थिएन, but to make that script up, त्यो बुकलाई ब्युटी दिनको लागि एउटा मुभी हेर्दाखेरि र बुक पढ्दाखेरि अलिक डिफ्रेन्स हुन्छ। There is a thin line. So त्यो मुभीलाई ब्युटी दिनको लागि there was a requirement जहाँ डिरेक्टर साहब, एउटा director, so a director is someone who directs the whole movie. I am an actor. So डिरेक्टरको दिमागमा जुन ब्युटी दाले देखाउनु भएको छ, it's not at all nudity. म भन्न चाहन्छु, म भन्न त्यहाँ मैले केही देख्दिनँ जहाँ न्युडिटी देखिन्छ, म त्यसलाई एउटा ब्युटी मान्न चाहन्छु। सो I readily, म एकदम खुसी खुसी एक्सेप्ट गरेँ because I believe I am an actor and त्यो क्यारेक्टरमा त्यो डिमान्ड छ where she is a bold and strong lady, so I accepted it. Thank you.
तपाईँको मतलब न्युड देख्नु वा हुनु नै ब्युटी हो?
हजुर,
तपाईँले भनेअनुसार भन्यो भने त न्युडिटी जुन देखिएको छ त्यो नै ब्युटी रहेछ।
होइन, त्यहाँ न्युडिटी मैले त्यही भन्न चाहन्छु, त्यहाँ न्युडिटी छँदै छैन। अगर तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने न्युडिटी भनेको के हो? खालि यति हात जिउ देखिँदैमै न्युडिटी हुन्छ, त्यो त छैन नि। तपाईँहरूले जुन क्वेसन गर्दै हुनुहुन्छ त्यहाँ म भन्न चाहन्छु, हजुरहरूले जब मुभी हेर्नुहुन्छ त्यहाँ अझै सिन्सहरू छ जहाँ एउटा केटो मान्छेले, बिङ एन एक्टर, एउटा केटो मान्छेले जिउ देखाउँदाखेरि किन त्यहाँ यति क्वेसन हुँदैन?
Why is there not a question when an actor, when a guy actor does a movie जहाँ उसले सर्ट खोलेर एक्टिङ गर्नु सक्छ, त्यहाँ एउटा केटी मान्छे बाथटबमा नुहाइरहेको सिन, एउटा इमोसनल सिन गर्दाखेरि किन त्यसलाई न्युडिटीको एक्सप्लेनेसन चाहिन्छ?
त्यस्तो खासै गाह्रो नै भएन। अब अभियसली अब फर्स्ट फर्स्टमा अब एकैचोटि अब झ्याम्मै तपाईँको अब कस्तो के सिनै अब कस्तो मान्छेलाई कस्तो कस्तो गर्नु परिरहेको थियो। अब अभियसली सुरुमा गाह्रो गाह्रो त हुन्थ्यो, तर पछि मुस्कान दाइले मलाई बिस्तारै सम्झाउँदै मलाई ल यस्तो फिल यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सम्झाइ सम्झाइ गर्दै गर्दै गएपछि पछि त यस्तो बानी पऱ्यो कि ल भाइ जति नै अब सिन छ भनेको पनि ल ठिक छ भने जस्तो बानी फिल्ममा डुब्दो रहेछ क्या तपाईँ गर्दा गर्दै, त्यस्तो खासै फरक पर्दैन रहेछ।
कोसँग सहज भयो?
दुईजना कस्तो गाह्रो क्वेसन हो। दुवैजनासँग, किनकि हेर्नु दुवैजना एकदमै फ्रेङ्क छ, एकदमै मजाको छ, उनीहरूसँग कोहीसँग पनि मलाई काम गर्न गाह्रो भएन। दुवैजनाले एकदमै मलाई सपोर्ट गर्यो, किनकि म एउटा डेब्यू एक्टर हो, मलाई अभियसली मलाई सपोर्ट पनि चाहिन्थ्यो। मलाई उहाँहरूले कहिले पनि मलाई फिल गर्नु भएन, एकदमै सपोर्टिभ हुनुहुन्छ र राम्रोसँग काम गर्यो। कहीँ पनि त्यस्तै बेसी नै भए पनि त्यस्तो खासै गाह्रो चाहिँ भएन। अब सुरु सुरुमा त अभियसली हेर्नु डेब्यू एक्टरै हो म, अलिअलि फिल त हुन्छ, पछि पछि त बानी पर्दो रहेछ। हजुर हजुर हजुर,
तपाईँले शुद्ध बोल्नु भएको छ।
मैले एकदमै अब कोसिस गरेको छु। अब तपाईँको जुन यो तपाईँको बुकमा जुन तपाईँको क्यारेक्टर छ, तपाईँको बुक अनुसार तपाईँको जुन तपाईँहरू सबैले त बोल्ड भोइस भन्नुभएको थियो, अब सकेसम्म मैले कोसिस गरेको छु। तपाईँको अब जुन डबिङ गर्दा पनि तपाईँको एकदम राम्रो गर्नु खोजेको छ। अब त्यो चाहिँ तपाईँहरूले जज गर्ने कुरा हो, जुन मुभी हेर्नु होला अनि जज गर्नु होला।
रियल लाइफ र रियल लाइफमा कतिको फरक छ तपाईँको? जुन आज समर लभको क्यारेक्टर गरिरहँदाखेरि रियल लाइफमा?
अब हेर्नु, अब लाइफ त्यस्तो फिल्मी त हुँदैन हेर्नु, किनकि लाइफमा अप्स एन्ड डाउन त आउँछ आउँछ, अब त्यो सोचे जस्तो हुँदैन। तर त्यो यो मुभीबाट मैले धेरै कुरा सिकेको छु, धेरै तपाईँको एकदमै यो मुभी यति फिल्मी छ कि यो मुभीमा तपाईँको रुनेदेखि कराउनेदेखि हाँस्नेदेखि यो फिल्ममा त यो फिल्म हेरेपछि तपाईँहरूले मलाई सायद रुन्चे केटा नै भन्नुहुन्छ होला, किनकि अरू फिल्महरूमा चाहिँ जहिले पनि हिरोइन रुने हिरो भाउ खाने हुन्छ, यसमा चाहिँ हिरोइन भाउ खाने हिरो चाहिँ रोको रोइ हुन्छ देखाइ नि, अहिले त्यस्तो खालको मुभी छ यो। त्यही हो।
तपाईँ कति वर्ष भएर उहाँले सोध्नु भएको छ है, के भन्नु
यो एन्सर भर्खरै मुस्कान दाले माइक माग्नुभयो, उहाँले भन्छु भन्नुभएको छ।
यो मलाई हेर्दा भर्खर 16को लाग्यो जस्तो लाग्छ, त्यो 16 वर्षको लाग्यो।
जस्तो दुईजना चाहिँ सिनेमा बनेपछि चाहिँ नायक नायिका जीवन चाहिँ नेपाली फिल्ममा फेरि कन्टिन्युटी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कन्फ्युजन पनि धेरै थियो फिल्म बजारमा होइन। भन्दैन त दुईजनाले फिल्म लाइनलाई कसरी लिनुभयो त, यो निरन्तरता हुन्छ कि हुन्न, हराउनु भयो भन्ने कुरा आयो नि त फिल्म भएको थियो, तैपनि पब्लिसिटीमा देखिनुहुन्न कि डर पनि थियो, आज देखिनुभयो। कन्टिन्युटी हुन्छ नि
फिल्मलाई कन्टिन्युटी हुन्छ कि
फिल्म लाइनलाई?
अभियसली कन्टिन्युटी अब भइहाल्छ, किनकि अब यो लाइनमा हिँडेपछि अब यो लाइनमा त अब कस्तो हुन्छ भन्दाखेरि बानी पर्दो रहेछ कि सबै कुराको। जस्तै अब यो मुभीमा हिँड्यो, एक्टिङ गर्दै गयो, यो सबै कुराको यस्तो लत जस्तो हुन्छ नि, अब जस्तै सक्दैन जस्तै म अब अझै पनि अब कुनै राम्रो मुभीहरू आउँछ, कुनै राम्रो फिल्महरू आउँछ, म अभियसली गर्छु।
मेरो पनि हुन्छ, मेरो प्रोफेसन म एउटा एक्टर नै हो, सो यो लाइन छोडेर म कहाँ जान्छु? हजुर स्योर आउँछु नि, किन आउँदिनँ म। मेरो फर्स्ट डेब्यू मुभी नै समर लभ हो, सो म अझै एक्सपेक्ट गर्दैछु अझै साया पनि बन्नुहोस्, हजुरहरूले मन पराउनुहोस्, एकदम राम्रो पोजिटिभ रेस्पोन्स दिनु। सो नेक्स्ट मुभीमा समर लभको बादमा सायामै देखिन सक्छु, सो प्लिज।
कसले सोधेको छ? दायाँ छटपटी अहिले भर्खर भयो कि त्यहाँ मैले देखाएको थिइनँ होइन, स्टेजमा देखाएको थिइनँ। अहिले भर्खर चाहिँ भयङ्कर छटपटी। मैले दाइलाई भन्नु पनि भएको थिएँ, दाइ अब मलाई यो अफर गर्दा चाहिँ एउटा बेड सिन र विकेट जाने सिन भएन भने म गर्दैन। नभए विकेट लान्छ म बेड सिन लिन्छु। तर राम्रो प्रेजेन्टेसन छ जस्तो लाग्यो मलाई, एकदम मन पऱ्यो। बेडमा बसेर चिया खाएको भए पनि हुन्छ भाइ बेड सिन। हजुर thank you सबैलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न।